अवसरबाट वञ्चित समुदायका लागि शक्ति र आवाजको माध्यम हुनुपर्ने समानुपातिक प्रतिनिधित्वलाई पहुँच, प्रभाव र पैसासँग साटिएको भन्दै विगतदेखि आलोचना हुँदै आएको छ। तर प्रवृत्ति सुध्रिएको छैन। पुराना भन्दा पृथक दावी गर्ने नयाँ दलहरूले पनि त्यही प्रवृत्ति अपनाउँदा चौतर्फी आलोचना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विरोधलाई मध्यनजर गर्दै विवादित उम्मेद्वारलाई नाम फिर्ता लिन लगाएको छ। अन्य दलले भने जनमतको कदर गर्न सकेका छैनन्।
उपेक्षित उत्पीडित वर्ग, समुदाय तथा सीमान्तकृत समूहको संसदमा प्रतिनिधित्व सुनिश्चित गर्ने संविधानमा समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको हो। तर त्यसको मर्म विपरीत नेताका आफन्त तथा आसेपासे पहुँचवाला, पटक पटक लाभ पाएका नेता र तर्मारा वर्गलाई समानुपातिकमा समेटिँदै आएको छ। पुरानो मात्रै होइन, नयाँ दलहरूले पनि त्यही प्रवृत्ति पछ्याएका छन्। समानुपातिक उम्मेद्वारको बन्द सूचीमा समावेश उम्मेद्वारको नाममा विवाद चुलिएपछि रास्वपामा धमाधम नाम फिर्ता लिने लहर चलेको छ। बन्द सूचीमा परेकाहरूले आफै उम्मेदवारीको फिर्ताको घोषणा गरेका छन्। समानुपातिक बन्द सूचीमा रहेका आसिफ शाह, सचिन ढकाल, डाक्टर त्रिशला गुरुङ, टासी लाक्पा शेर्पा, महेन्द्र लावतीले सामाजिक सञ्जालबाटै उम्मेदवारी फिर्ता लिने घोषणा गरेका छन्। तर यो स्वेच्छाले जस्तो देखिए पनि उनीहरूलाई पार्टीले नाम फिर्ता लिन बाध्य बनाएको हो। किनभने निर्वाचन आयोगमा बुझाएको बन्द सूचीबाट नाम झिक्न सम्बन्धित दलले पाउँदैन। स्वयं नाम भएका उम्मेद्वारले फिर्ता लिएको अवस्थामा मात्रै अर्को नाम पठाउन मिल्ने नियम छ। समानुपातिक उम्मेद्वारको नाम र क्रम सङ्ख्यालाई लिएर काङ्ग्रेस, एमाले र राप्रपा भित्र पनि असन्तुष्टि छ। समानुपातिक उम्मेद्वार चयनको कार्यविधिमा काङ्ग्रेसले 2064, 70, 74 र 79को चुनावबाट समानुपातिक सांसद भएका कसैलाई पनि यसपटक नदोहोर्याउने भनेको थियो। त्यही कारण बन्द सूचीमा नयाँ अनुहारको बाहुल्य देखिए पनि अग्रपंक्तिमा पटक पटक अवसर पाएका पहुँचवाला र नेताका नातागोता छन्। काङ्ग्रेसले पञ्चायतकालदेखि मन्त्री बन्दै आएका 78 वर्षीय अर्जुन नरसिंह केसीलाई खस आर्य क्लस्टरको पहिलो नम्बरमा राखेको छ। पूर्व मन्त्रीहरू भीमसेन दास प्रधान र रोमी गौचन थकाली पनि समानुपातिकमा परेका छन्। केन्द्रीय सदस्य बलबहादुर केसीकी श्रीमती रिना उप्रेती केसी र बहिनी गोमा केसी पनि बन्द सूचीमा छन्। नेता विमलेन्द्र निधिले भान्जी निनु कर्णलाई समानुपातिक उम्मेद्वार बनाएका छन्। काङ्ग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेल पौडेल र पूर्व राष्ट्रपति रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादवलाई समानुपातिक उम्मेद्वार बनाएको छ। एमाले बुझाएको समानुपातिकको बन्द सूचीमा संस्थापन पक्षका नेता मात्रै समेटिएको भन्दै इतर पक्षको असन्तुष्टि छ। माओवादी र एमाले हुँदा पटक पटक अवसर पाएका उपाध्यक्ष रामबहादुर थापा, सचिव पद्मा अर्याल, शान्ता चौधरी, उषाकला राई, निरूपाल र कोमल ओली यसपटक पनि बन्द सूचीमा समेटिएका छन्। थापा माओवादी एमाले सरकारको शक्तिशाली मन्त्री सांसद भइसकेका छन्। अर्याल पनि ओली सरकारमा मन्त्री र चौधरी, राई, पाल र ओली पनि यसअघि सांसद भइसकेका छन्। राप्रपामा पनि समानुपातिक बन्द सूचीलाई लिएर विवाद चलिरहेको छ। उपाध्यक्ष बुद्धिमान तामाङकी श्रीमती तथा राप्रपा महिला संगठनकी नेता सरस्वती लामा र खुसबु ओलीलाई लिएर विवाद उत्पन्न भएको हो। असन्तुष्ट नेताहरूले नाम सच्याउन नेतृत्वलाई कडा चेतावनी दिएका छन्।
अहिलेसम्म पार्टीलाई भोट नहाल्ने, पार्टीका विरुद्धमा बागी चुनाव लड्ने अनि अवसरवादी चरित्र देखाएर अनि खाइहाल्ने, यसले आज मात्र होइन, भोलि पार्टी सिङ्गो बर्बाद गर्छ। पार्टी मात्र होइन, यिनीहरू पदमा पुग्यो भने देशै सकिदिन्छ। साम दण्ड भेद, पद र प्रतिष्ठाका लागि यिनीहरूले साम दण्ड भेद जे गर्न पनि तयार छन्। उनीहरूको इतिहास हिजोको हेरे पनि हुन्छ। पुनर्विचार गर्नै पर्छ। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यूले फिर्ता लिनै पर्छ उहाँलाई।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 64वटा राजनीतिक दलले उम्मेद्वारको बन्द सूची बुझाएका छन्। समानुपातिकतर्फ कुल 110 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुने संवैधानिक व्यवस्था छ। निर्वाचनका लागि 1,89,03,689 मतदाता छन्।